हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज भने म बूढो मावल जाँदैछु। बुढी बाई हुनुहुन्छ, बुढी बाईलाई भेट्नको लागि जाँदैछु। हजुरहरूलाई म बुढी बाईसँग गरेको कुराकानी देखाउनेछु। बुढी बाई हुनुहुन्छ 80 प्लस, कस्तो कुराकानी हुँदो रहेछ ल है। हजुरहरूले चाहिँ सपोर्ट गर्न चाहिँ नभुल्नु होला, लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ बूढो मावल आइपुगेँ। बोई पनि हुनुहुँदो रहेछ। बोई
हजुर।
दर्शन गरे बोई, कपाल गर्दै हुनुहुँदो रहेछ बोईले। फेरि
आशीर्वाद बाँचिरहे, विश्वास आयो, भाग्यमानी भए, सन्चै छु, भाग्यमानी भए, तिम्रो मनले सोचेको पुगोस्, रोग कष्ट हराउँदै रहेछ, रोग कष्ट हराओस्।
सन्चै हुनुहुन्छ?
सन्चै छस्?
हजुर सन्चै छु भाइ।
कहिले आइस्?
भयो भाइ 20-25 दिन भयो।
ओहो, थोरै भएर रहेछ त, अन्त बल्ल निस्किस्।
हजुर भर्खर निक्ल्यो भाइ। सन्चै हुनुहुन्छ तपाईँ?
म सन्चै छु बा, सन्चै त भनिँदैन।
हजुर।
20-25 दिनसम्म नि कहाँ हराएको थिइस् त्यससम्म नि?
कहाँ हराउनु भाइ, आउने आउने भनेर आउन भ्याएको थिइनँ, आउने भनिरहेको थिएँ भाइ, बल्ल आज आएँ।
र तँ त यसो भने तँ नभए भने काम चलाएको थियो भने के काम गरिस् तैँले यत्रो दिन घर?
घरमा काम भइहाल्छ भाइ, एउटा न एउटा काम भइहाल्छ।
हुन्छ, बल्ल बल्ल नाति निस्केको।
हजुर
र यत्र दिनको बाजे भए त अलि चाँडै आउँदो होला। अब म त बुढी छिन् भन्यो, घरै बस्छु, घर कुर्रा गर, जसरी भए पनि जाम्ला भन्दै बस्दै गरिस्।
त्यस्तो होइन भाइ, आउने भनेको थिएँ, आयो त नि।
यत्रो दिनको आउनु त गइस् घर। अब फर्किने बेला नि भइसक्यो होला, कहिले जाने हो?
हजुर जाने हो भाइ, अब कोही दिनमा जाने हो। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ?
बुवा आमा त्यस्तै छ बा, के सन्चो के बिसन्चो। अब बुढाबुढी भएपछि अब न गर्न सक्ने न खान सक्ने, बसेको ठाउँबाट उठ्न नि धौ छ। आन परदेश भने यही हो छ कि, आन परदेश हुने बेला यही हो छ हेर।
हजुर
के छ त अरू? आमाहरू सन्चै, ठुली भान्जा सन्चै हुनुहुन्छ?
हजुर सबै सन्चै छन्।
मनिष, कोसल, तुलप, बालराम पनि गएको छ अहिले त कता कता छन्, के के छन्, भेटभाट भयो कि भएन?
भेट तपाईँ अब इन्डियामा भएपछि भेट त कहिलेकाहीँ छुट्टी भएपछि हो र, छुट्टी भएपछि भाइ एक दिनको छुट्टी कता कता गइन्छ, कहाँ कहाँ छन्, टाढा टाढा छन्, कहीँ फोनमा कुरा भइरहन्छ भाइ, सबै ठिकै छन्।
त्यही हो, फोनमा त्यसले भोला खाएको छ। फोनमा कुरा हुन त अब भेट त त्यस्तै त अब गाउँघरमा त यत्रो दिनको बल्ल आज आइस्, अझ उसको उहाँ कहाँ हो कहाँ।
अनि भाइ अरू भन्नुहोस्।
अरू सबै ठिकै छ बा। दुख बिरामी भोलि अब दबाई सकिएको छ, अस्पताल जाने हो, दबाई ल्याउने हो। दबाई त यो महिनाभरि त हुने हो, खै कता कता गएछ, कता कता गएछ दबाई हराएँ म आफै, कता कता हराएँ। अब भोलि दबाई ल्याउनु जाने भने कान्छाले भोलि जाऊ आमा भन्थ्यो, आज जाने भने आज भिड हुन्छ अरे।
ए अङ्कल त आउनु भएको छैन होइन?
उहीँबाट शिवालाई फोन गरेर भोलि जाऊ भनिदिएको छ। अन्त भोलि जाने अस्पताल दबाई ल्याउन। अब कसरी जाने?
भर्खर त घाम लाग्थ्यो त भाइ होइन, जाडो जाडो गरेर त पानी आउनु खोज्यो,
अघि यस्तै गऱ्यो भने म के गरेर जाने अस्पताल?
गाडीमा जाने क्या,
गाडीमा त गाडीमा जाने, हिँड्नेको उपाय त छैन। त्यही तेर्सो हुनाले मोटर बाटो हिँड्दै आएछ र भाग्य चानस त्यही रोका चौतारसम्म जान्छु, त्यहाँबाट फर्किन्छु।
मोटरबाट आएर सहिलो भएको छ भाइ,
सहिलो भएको छ बा। ओहोर दोहोर
उहिले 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 हिँड्दै जानु पर्थ्यो होइन भाइ।
अहिले होइन, अहिले त बाटो आएको छ, यति सहिलो भएको छ। माथि कुनाहाट ल्याउने भनेको नमानेर यता ल्याए, बाटो बारी खतम भएको छ पहिरो भएर।
हाम्रो घरबाट भुट्टे पारी
खोर बाटो भुटिया छ हो कि त्यत्रो त्यो केही
विकास आएको छ भाइ, विनाश त भइहाल्छ नि विकास भएपछि,
त्यो त अब भुट्यो छ त अब त्यसै पनि भुटिया छ।
विकास हुनको लागि अलिकति विनाश त भइहाल्छ नि भाइ।
बरु उहिले उहिलेको हाम्रो साथीहरूलाई सुनाइदिनुहोस्, उहिले उहिलेको जमानामा के के हुन्थ्यो भाइ? बाटो नआउँदा होइन, हस्पिटल गहीँ गहीँ बोक्दै लाग्दाखेरि होइन भाइ, खेतमाबाट
बाटोघाटो नहुँदा अस्पताल त कनाले बोकेर एक फेर बिरामी भएर पारी यताबाट म जाने उताबाट लङ्किया छोरो तिनवटा डोको बोकेर आउनु रहेछ।
ढोकामा बोकेर भाइ,
बेतलाइन डोका, बेतलाइन डोका बोकेर आउनु रहेछ।
ए बेतन लाइन ढोका
त्यहाँबाट बाजेले वारी गौरा खेतबाट चाहिँ बोलायो, ओ केटा ओ केटा पक पक, ओ केटा पक पक भनेर बोलाए। अन्त ठुलो बा कहाँ जानुहुने हो र भन्थ्यो। त्यहाँबाट पस पस यता आइज यहाँ आइज भनेर डोको बाटोमा राखेर आयो र मलाई बोकेर ल त्यतिखेर नरिन्दा अस्पताल थियो कि त्यतिखेर।
उहिला
यो ठुलो अस्पताल थिएन, यही नरिन्देको थियो।
मेडिकल थियो पहिल्यै।
मेडिकल थियो पहिल्यै, जाति बिति जाति थियो। ठुलो अस्पतालको मान्छे हो नि त त्यो, जाति जान्ने डाक्टर।
तपाईँ कति वर्ष हुनुभयो अरे भाइ?
म अब 83 भएँ।
83 हुनुभयो होइन? अनि यो हस्पिटल कति भयो त खोल्या?
यो अस्पताल खोले भर्खर त्यस्तै 60 50 60 वर्ष भयो, त्यहाँभन्दा बढी भएको छैन।
हस्पिटल खोल्या।
त्यहाँभन्दा बढी भएको छैन, त्यति भएको छ।
अनि पहिला थाहा पाउनुहुन्छ तपाईँले यो हस्पिटल नआउँदा मान्छे बिरामी हुँदा के गर्दैन भाइ?
पहिले त मान्छे बिरामीलाई के गर्ने हो, त्यस्तो थाहा लाउनु पर्छ लै पर्छ
होइन पर्दैन भाइ, तपाईँलाई जाडो भयो होला उसको।
के गर्ने हो? जडीबुटी खाने, के के खुवाउँथे के के खुवाउँथे, जडीबुटी खुवाउने, चरा बिस्टी भन्ने, परेवा बिस्टी खुवाउने, परेवाको गुलाई बिस्टी भन्थे कि, परेवा गु, घोडा लादी, बौसीले गिरो,
अब त बिरामी अनुसार भयो होला, झारफुक गर्ने होइन भाइ।
यो कुफत पऱ्यो भने त्यस्तो थियो। अन्त तिनी दबाई खाने हो, त्यही दबाई खाएर नि खोइ सन्चो हुन्थ्यो। अहिले त अस्पताल खोजी दबाई गरे पनि हुन्न मान्छेलाई सन्चो होइन र।
अब विकासले बिगारे हो कि भाइ, सब विकास भएपछि मान्छे अल्छी भए। अब त्यति बेला त्यत्नाडो हिँड्दै आउने जाने, अब हाम्रै पालामा भन्नुहोस् त रातोबाटो स्कुल पुगेर हिँड्दै फर्केर आउँथ्यौँ।
अझ चप्पल लाउनु छैन, चप्पल लाउँथ्यो
अहिले केटाकेटी त्यत्नै भराङ्गा पुगेर आउन मैले त लाएँ भाइ, चप्पल लाएँ। अलि पहिला होला र त्यो त हाम्रो आमाहरूको पालासम्म होइन।
तेरो पालोमा। ल हाम्रो कान्छाहरूले लाएन कि चप्पल?
अङ्कलहरूले लाउनु भएन,
अँ लाएन। अङ्कलले चप्पल कहाँ चप्पल लाउने हो? यो चप्पलको सुरुवात हो। मैले अझै दुईजोड चप्पल फटाएको छैन।
तपाईँले त अझ हजुर हजुर
पहिले जान्दैन्थेँ लाउन, पहिले जान्दैन्थेँ अचलभरि लाउनु त जानेको छु, यताउता हिँड्ने फाट्ने कुरा छैन र त्यही चप्पल लतारेको छ लतारेको छ। ए आन्नु मुतिर माथिर गर्नु त। अहिले चप्पल न्यानो लुगा थिएन, चप्पल थिएन, यो सिपसिपे बोर्कियो
हुँदो होला र भाइ उहिला अघि यो गरिबहरूलाई मात्रै हो कि धनी धनीको त हुँदो होला त भाइ?
हुँदो होला हामीले लाउन सक्दैन थियौँ, त्यही हो चासो नभएको के। अब खालि शीत परेर हेर बाजीकोटीको तुसारेको छाना तिनीहरू सेतै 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 तुसारो पर्ने कर्याउ कर्याउ गर्ने नि खुट्टा तिनी माटो त बोक्रो बोक्रो गरे हुन्थ्यो कि चिसाले त्यो उसले
चिसोले त्यति जाडो हुन्न भाइ आजकल, के हुन्छ
उथेरको जस्तो जाडो हुन्न। अन्त बिहान बिहान गाई सार्ने हो, बाख्रा सार्ने हो, यिनी हात कक्रक्क काटिने पँध्रो गएर पानी
हुन्न साँच्चै भाइ? उहिले जति जाडो हुन्न आजकल,
हुन्न। अहिले न्यानो छ त नि फेरि।
कम हुन्छ होइन,
अन्त झोरी लाग्थ्यो, उहिले झोरी लाग्दैन अहिले।
कम लाग्छ होइन
उहिले त 9 दिन झोरी लाग्ने, माघको महिनाभरि तिनी खड्किनेहरू माघ लाग्ने। महाशिवरात्रि आयो भने पहिल्यै उहाँ जान्थे, कहाँ हो त्यो गन्दगी, गन्दगी गन्दगी जान्थे।
लाग्छ भाइ अझै नि कोही कोही ठाउँमा लाग्छ।
गन्दगीबाट तिनी
मैले गइहाल्नु भयो
गन्दगी जाने, गन्दगी गएर नुहाएर महाशिवरात्रिको अर्को दिन आउँथे। 5 दिनको 4 दिनको आउने गन्दगीबाट। अहिले गन्दगी को जान्छ? श्राद्ध गर्थ्यो, श्राद्ध गर्न छोडे,
गर्दा होला नि भाइ अझै नि गर्छन्।
गर्दैनन् गर्दैनन् छोडे।
उहीँ कहाँ गएर धुप हाले अरे त्यहाँबाट छोड्यो कि यिनीहरूले। यो मुखी टोलीले कहाँ गर्छ श्राद्ध? कसैले पनि गर्दैन। कोही कोहीले त गर्दो होला र, नत्र गर्दैनन्। ज्यानो श्राद्ध गऱ्यो भने बोलाउँथे, हामीलाई भात खान बोलाउँथे।
श्राद्ध भन्ने अलग हो र भाइ, तिथि फुकनी के के भन्छन् अनि फेरि त्यो होइन।
श्राद्ध भने 16 श्राद्ध त भन्छन् हो कि होइन? 16 श्राद्ध लायो भनेपछि 16 श्राद्धमा 16 श्राद्धबाट अब हामीले अब औँसीमा धुप हाल्छौँ र, हो कि होइन? औँसीमा धुप हाल्छौँ। छेत्री बाहुनको त्यो 16 श्राद्धभित्र चाहिँ श्राद्ध गर्ने। माछा मासु त हामीले पनि खान्नौँ धेरै। श्राद्ध दुर्गा लगायो श्राद्ध लगायो भने तिनीहरूले नखाने गर्थे। तर अहिले त अब सत्त त हराएको छ, मान्छे मरे त मासु खान्छन् होइन र?
सत्ता हरायो, मान्छेले फुट्दै गए होइन, पेल्दै गए।
उस्तो मान गर्न छोड्यो कि अब उस्तो वर्जित गर्न छोड्यो मान्छेले। अहिलेको जमाना भिन्दै छ, उहिलेको जमाना भिन्दै हो। अहिलेको सुखी जमाना, उहिलेको दुखी जमाना थियो। मासु झट्टै काट्दैन्थे। अहिले रात दिन ब्रोइलर खाएका छन्, रात दिन
ब्रोइलर त बोइ हामीले त ऊ हुँदासम्म पाइन्न थियो ब्रोइलर त, थाहै थिएन होइन।
ब्रोइलर कोइलर पनि थाहै थिएन।
यो अर्को के भन्छ र बोइ, हजुरआमा भन्थे कहिले त रातो अन्डा
त्यही कोइलरलाई हो कि हजुरआमा भन्ने।
त होइन रे भाइ, अर्को हो रे, त्यो अन्डा दिन्छ नि रातो हो, त्यही देख्थेँ मैले बजार बजार्नु। त्यो ब्रोइलरको थिएन कि अहिले पछि पछि ब्रोइलर ब्रोइलर अचल त गाउँ गाउँमा।
अचेल गाउँमा खसी काटेको छ, बाख्रा काटेको छ, बाख्रा किन्दै काट्दै गर्छन्, खसी काट्छन्। उहिले उहिले खसी काट्ने भए पनि हाम्रो जताबाट पनि मासु उठ्दैन भनेर हाम्रो बाजेलाई बोलाउँथ्यो, बुढालाई बोलाउँथ्यो कि खुर्सानी मोहरले। जो त अहिले त जसले पनि खसी खान्छ, सबैले खसी खाने भए। धेरै नखाने, आधी किलोसम्म त अहिले त जसले पनि खान्छ। उहिले त खसी नखाइ।
अनि भयो तपाईँको सानाबाटको अहिलेसम्मको कुरा बताइदिनु न, तपाईँ सानामा कस्तो हुनुहुन्थ्यो अनि सानो भएपछि
सानोमा त कस्तो थिएँ कस्तो थिएँ, केटाकेटीको पाना त भइगयो। केटाकेटी उहिलेको केटाकेटी अहिलेको केटाकेटी, अब भर्खरका केटाकेटीले नि सबै यो मेरा असुदा छोरीले कस्तो कुरा गर्थे। अब हाम्रो कान्छीले फुर्सेलाई ढोक्दादेखि चाहिँ यस्तै गरेर ज्वारादेखि चाहिँ अनि त्यहाँबाट बर्को खोजेर त्यो केटीले, यो सही कुरा हो कि, यो बर्को खोजेर त यस्तै गरेर ज्वारेर ढोकिदिन्छु ढोकिदिया भनेर भन्छ। अहिले केटाले त्यस्तो गर्छन्। उहिले हामीलाई त के थाहा छ र? उहिले हामीलाई त उही खान पाए राजी, काम पाए काजी भने जस्तो गरियो हिँड्यो केटाकेटीको पानामा। के के भयो के के भयो बा, केटाकेटीको पाना त भइगयो। अब सानो उयो उमेरका सानो थिएँ खेलिरहेँ, उमेरको थिएँ बिर्सी गएँ भने जस्तो त हो र। अब उमेर पुग्दै गयो, बालापानको केटाकेटीको कुरा बिर्सियो। अब वयस आयो, बिहा भयो।
कति वर्षमा बिहा भयो भाइ तपाईँको?
14 वर्षमा बिहा भएको मेरो।
14 वर्षमा होइन?
14 वर्षमा बिहा भएको, 14 वर्षमा बिहा भयो। बस्दै बसेन म, बस्दै बसेन, भाग्दै हिँड्दै भाग्दै हिँड्दै भाग्दै हिँड्दै माइत भाग्दै जाँदै भाग्दै जाँदै ल्याएर ल्याएर
कहाँ भाग्दै माइत? हो नि त, 14 वर्ष भनेपछि नथाहा पाएर होला नि भाइ।
अन्त ल्याएर छोड्ने, 12-13 वर्ष दिन बसेर अन्त ल्याएर छोड्ने। सासूले त ठेम्ठे ल्याएर आउने भन्ने मलाई सधैँभरि मेरो इज्जत हालिदिने, मेरो कछारा म राँडीखुँडीको इज्जत हालिदिने, सधैँ ठेम्से ल्याएर आउने भन्ने भयो अरे। त्यो ठेम्से भने मान्छे ल्याएर आयो भने त होला र अचेल बुझ्छु कि मैले, अचेल बुझ्छु, उतिखेर त बुझिनँ के हो चाहिँ यो ठेम्से भन्ने भने।
ए
अचेल बुझ्छु, मान्छे ल्याएर आउने, एक्लै आउन धौने र अर्को दिन गइहाल्थेँ। कहिले त पछि पछि उनी घर नपुग्दै म झन् चाँडै पुगिहाल्थेँ। उनी एकातिर जाने, म एकातिर वन वनै जाने, त्यस्तो हुन्थ्यो। पछि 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 पातिर चौथी आमा आउँथिन्, यहीँ बस्थिन्।
हावा लात शरीर
चोच्यामा आउने यत्रो बुग्रो थियो, डाँडाबाट मात्रै उ गरेको पकाएर खाने, बस्न आउने। यहीँ बस्यौँ 3 वर्षसम्म, ठ्याक्कै 3 वर्ष। कसैले गाली गरेछन्, त्यसको छोरा बुहारी बिगार्दी भनेर गाली गरेछन्, यहाँ आउन छोडे। ऊ पारिबाट माथि कान्छी बज्यू पनि जाने, अब पारी ऊ निस्किया लङ्गी आपाबाट ऊ निस्किया देख्यो भने म पनि यहाँबाट निस्किने,
बाहिर गइहाल्ने।
बाहिर गइहाल्ने। त्यसो गर्थेँ। अहिलेको केटाकेटीले, अहिलेको 12-13 वर्ष केटाकेटीले बिहा गर्छन् र आफू आफै बिहा गर्छन्, लप्पाएर बिहा गर्छन्, आमा बाउलाई सोहिलो गरिदिएका छन्।
सहिले भाइ बुद्धि नभएर
फनै फन
उहिले त्यो होइन भाइ, अहिले 12-13 वर्षमा 14 वर्ष 15 वर्ष होइन 16 वर्षमा आफै जान्छ, त्यो बुद्धि नभएर हो।
नभएर।
त्यति बेला तपाईँहरूलाई जबरजस्ती गरिदियो बिहा होइन, त्यही होइन भाइ?
त्यति बेला त अब माएर बिहा गर्ने चलन थियो, तर माएर बिहा गर्ने मनमर्जी। धर अब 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 झर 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 तल झर तल झर,
यता आइज, यता यता उता
उताबाट आइज, तलबाट तलबाट हौ जा,
उताबाट आइज,
यतैबाट आउने रे, तल उताबाट पल्लोपट्टिबाट बुझ्दैनस्, उताबाट आइज, उताबाट के उताबाट जा।
यता आइज, यता भाँडे आइज, आइज आइज। यो पनि आयो ल।
अब लगेर बस्छ पक्का,
ल ल त कहाँ बस्न आयो त भाइ?
अनि मुख सारिन्छ त्यसले त।
नजिस्का जा उता।
धर भने लौरो लौरोले
त्यसलाई शर्म लाग्दैन अरे भाइ, के हो यो शर्म लाग्दैन यसलाई?
यो त यस्तै हो कि यो त त्यो दुःख पाइयो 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 पाइयो।
जा।
सासू 3जना मात्र थियौँ। सासूले केही नगर्ने, हाम्रो सासूले ढेकी छुनु भएन, चाखी छुनु भएन, सक्दैन भन्ने, पानी गाग्री छुनु भएन, केही जातै होइन।
त तपाईँलाई पछि अनि छोराछोरी भएपछि त सहिलो भयो होला नि त।
पहिला पहिला त धौ किन नहोस् भए छोरछोरी 9-10 भएन, 10 भएन छोरछोरी जन्मे। पिस्दा पिस्दै जौको सातु चाखेमा पिसेको धार धारेको मेरो जेठ छोडेर बुढी नातिनीलाई
10 महिना भएन भाइ।
कान्छी बजेले सातु पिस्ने। तल्लोपट्टि चौकामा सुतेको छु, त्यतिखेरसम्म नि खानेपिने केहीको थाहा छैन, मलाई भोक लाग्छ। गएँ ओरेर एक बोटका सातु झिकेर खाएँ। ए भए नखा बा, त्यत्रो सातु नखा, भुस्सेको चालेर खा, बालखाको पेट दुख्छ, रातभरि पेट दुखेर सुत्न दियाउने नि तँलाई भनेर भन्ने कान्छी सासूले दुख्यो भने दुख्न दिनुहोस् भन्यो भनेर खाएँ। कहिले सधैँभरि साउनमा, सधैँभरि असारमा, साउन र असार जेठमा हो नानी जन्मिने। फेरि हिउँदा दिनमा जन्मिने त अलि हिउँदो हो, सधैँ बर्खामा जन्मिने। हिउँदको त त्यही ठुलो छोरी र यही कान्छो हो हिउँदको।
अब 10 महिना भनेपछि त भाइ भात पकाउँदाखेरि त ठुलै भाँडा पकाउनु त एकैचोटि होइन?
अहिलेका सुत्केरीले 3 महिना खान्छन्, 3 महिना 4 महिना खान्छन्। हामीले जति धेरै खाएको 15 दिन, नत्र 10-11 दिन,
पहिला हो
10-11 दिन भात खाने हो। तिउन अरू खाए पनि 10 दिन 11 दिन त 12 दिन त भातै खाने हो। अन्त त्यहाँबाट जे पाक्छ उही खाने हो, आटो भात जे पाक्छ खाने।
होइन क्या भाइ, अहिले पछि के अनि 10 महिना भएपछि त अनि पछि भान्सामा त होइन ठुलै उसमा पकाउनु पर्छ भाँडामा 10 जना।
छ मानुस पाक्ने कसौडी छ, तालामा छ, बैकलमा कालो कालो पतेला झैँ भएर बसेको छ।
टोपी त यहीँ राखेको रहेछु होइन? ए टोपी खोल्न आयो।
तँ खसे
सब खोजेको छु, खोजेको छु। गर।
तै खसेको थियो र मैले राइदिएँ घन्टा 10-12 दिन ए 12 ए 6 महिना पाक्थ्यो।
राई नरहेछ। हत्तरी।
अब बाजेलाई लोटामा भात छुट्टै पाक्ने, हामीलाई आँटो पाक्थ्यो।
लाटो।
आँटो पाक्ने, त्यही पनि अझ पुग्दैन थियो। फेरि त्यत्रो आँटो खाने हो, कसरी पिस्यौँला, कसरी पुऱ्यायौँला।
ए होइन भाइ, उहिले त मिल थिएन घर होइन न्यानो,
अचेलभरि मिल्ने यहाँ अनुसार त कहीँ पनि थिएन कि मिल्दा।
पुरै पिसेर भाइ।
पुरै पिसेर हो, मिल्नुको थाहै थिएन।
अनि त्यो धान पनि पुरै उमालो ढिकीमा
ढेकीमा धान कुट्ने ढेकीमा हो, जौ कुट्ने जौ है जौ खानु, जौ है जौ खाने हो, जाँड पकाउने जौ, रोटी खाने जौ, आँटो खाने जौ।
धेरै जौ हुन्थ्यो।
जौको बाजेले गुरीको पिठाको ढेक्याएर हाल्नुहुन्थ्यो पानीमा, मसुरा दाल पकाउने, त्यहीमा यस्तै साह्रो गर्ने, मुठी पार्ने र खसाल्ने त्यही दालमा। कहिले पानीमा पकाएर नुन हाल्ने, पानीमा पकाएर खाने जौको पिठो।
त्यो मैले पनि थाहा पाउँछु भयो, त्यो मुसुरा दालमा ढिके पारेर होइन, मिठो हुन्थ्यो।
अँ अँ मिठो हुन्थ्यो। त्यस्तो खाइने गऱ्यो भए। अहिले त भात ताउलामा हालिदिन्छन्, बासी भात खान्नन्, बासी तिहुन खान्नन्, बासी भात खान्नन्।
त्यस्तो भन्दा यस्तो होला कि भाइ, अहिले तपाईँहरूको जमानामा त्यो बेला अब चिसो पानी भन्छन् होइन, त्यस्तै अब लालाबाला धेरै पाल्थ्यो अरे होइन। त्यति बेला अब बारीमा मल पनि होइन टन्न हुन्थ्यो, मल खाट्नु मल, त्यहाँबाट बारीबारी त्यही मल लगाएर हाल्थ्यो होइन, त्यहीबाट उब्जनी हुन्थ्यो, त्यो अन्न खान्थे होइन, खासै त खराब गर्ने थिएन होला।
मल त खान्थे।
अहिले चाहिँ केही उब्जाउनु पऱ्यो नि, डिएपी रे युरिया के के हाल्छन् भाइ होइन, हालेर त्यो ऊबाट नि
अहिले चाहिँ के हामीले आफ्नो खेती घर गाउँले खेती गर्छन् भने त गाउँको मल ए बजारको मल हाल्छन् हो कि होइन?
त्यो पनि होइन भाइ। अनि अर्को कुरो यस्तो पनि होला, उकालो ओह्रालो पुरा धेरै हिँड्थे होइन। अहिले त्यता अब हाम्रै कुरा गरौँ होइन, हामीले थाहा पाउँदाखेरि बाटो थिएन भाइ। अहिले आएर हामी त्यत्ने यत्ने जानु तलतिर जानु पऱ्यो नि अब बाइकमा अटोमा।
त्यही पारी मङ्गरा जानलाई कसरी जाने हो भन्छन्।
एक्सर्साइज हुन्थ्यो होला नि त भाइ होइन, करले पनि हिँडेर होइन, त्यो भएर नि अलिक रोग त्यति बेला सबै पस्थ्यो होला कि भाइ जस्तो खाला नि।
अँ अँ घाँस काट्न जाने हो त्यहाँ पर त्यो गोमानी बुढीले राति राति भाले बाख्ने बेला आँटो पकाउने तिनले।
बिहान
भाले बाख्ने बेला आँटो पकाउँथ्यो नि तिनी बुढीले त।
किन अनि बिहान नै पकाउने फेरि?
दुईजना मात्र थिए, एउटा काम गर्न पर्ने, चेपरे आँटो पकाए, अन्त त्यहाँबाट अब बाहिर काम गर्ने घाँस पात यताउता, अन्त ग्वाला जाने बुढाले, गोमाल बुढाले यत्र यत्र बिटा ल्याउँथे भाटा, तिर्काका भाटा, धाइराका भाटा, बिलौनेका भाटा, घर छाउने भाटा।
ए यस्तो बाटो पाइन्थ्यो भाइ जङ्गलमा?
ए बा, त्यो रिपातिर कस्तो भाटा पाइन्थ्यो हाम्रो भाले बेलातिर।
अहिले छैन भाइ, मन्टा नि पाइन्न जङ्गलमा त अहिले त्यस्ता त्यो धाइरा होइन तिल्का भन्ने तिन त
तिनी भाटा ल्याउँथ्यो र भाटा काटेर ल्याउने, घर छाउने।
यो जङ्गल त पुरा कस्तो थियो अरे होइन भाइ,
उहिले यतिकै बाँस थिएन फेरि।
कसले कुरा गरे बाजेले कसले कुरा गरे, पुरा घारी थियो अरे कि होइन भाइ, त्यो तिल्काको सालका होइन धाइराका। अहिले त त्यो केही पनि भेटिन्न, मन्टामा देखिन्छ कता कता।
त्यही हाम्रो खरबारीमा त्यो आउरीले तल बाटोले गाई तल माथि गराउने। ए हाम्रो त्यो पुरानो गोर्खाला अलिक पछिबाट टाढो बाटो थियो।
अहिले जानुहोस्
दाइरा भुटो फाँट्दै हिँड्नुहुन्थ्यो तिनले। ए हाम्रो खरबारीमा त्यो माथि गोमालको घर पल्तिर जाने हो भने नाम्लो फिज्यो, अन्त दाइरा भत्ता भत्ता मन लाग्दा दाइरा पनि जुन मन लाग्यो काट्ने होइन, तर काँचा काला काला
त्यति बेला त लिन्न त नि होइन भाइ, त्यो धाइरा तिल्का घाँस लिन्न थियो अरे कि पहिला,
काला काला
त्यो राम्रो राम्रो त्यो घाँस पाइन्थ्यो होला त्यति बेला।
साल काट्ने हो, कक्रक्क परेको साल, कक्रेको कक्रो परेको साल खान्छ, यो सोझो पात गरेर साल खान्न भन्ने त्यस्तो थियो।
सालको लिनुहुन्थ्यो, सालको अब मालिकको के के होइन
सालका सोत्तर ल्याउने, सालको सोत्तर हो। यो सलीको सुम थिएन यहाँ खरायोमा, साल थिएन, सल्लो थिएन।
थिएन पहिला होइन,
थिएन, भर्खर जन्मिया हो कि यो खोच्री राति बुढो मरेको त थाहा पाउन्न क्या, थाहा पाउँछ।
थाहा भएन भाइ, थाहा पाउन्न। उसलाई थाहा पाउँछु, बोहीलाई खतरनी बोहीलाई अलिअलि थाहा पाउँछु।
यो 15 वतिर एउटा हाम्रो 15 माथितिर कुला मुनियाट ठुलो बुढो सल्लो छ नि, हो त्यस्तै बुढो सल्लो 15को त्यो बाटाको ढिकामा थियो।
15 वटीतिर ढुटीकोमा थियो, तिनी सबै हाम्रा थिए उतिखेर। अन्त त्यहाँबाट त्यो त्यही जौली सल्लाहले त्यो सालबारी बनाएको हो कि, सल्लीहरू बनाएको कि। अब पखेना तिनै गेडा खस्ने, तिनै गेडा उम्रेर। अहिले पनि त्यो सल्लो छ, त्यो मास्ने त हुन्थ्यो तर अब त्यही सल्लाहले ती वन सलेरी सलेरी भयो। उहिले साल थिएन, ए सल्लो थिएन, बाहिर थिएन कि, ए वनमा पनि थिएन कि यतिको सल्लो त।
ए सल्लो थिएन पहिला फेरि? ए अहिले फेरि सल्लै सल्लो छ,
वनमा त उहिले त साल रोजेर साल काट्ने हो, कालो झुल परेको कक्रा सालै भेटिन्न, दाउरा गर्ने सालको हो त्यत्रो, त्यसै यत्र बिष्ट धान्ने, ठुटा काटेर गोल काटेर सालका गोल, अरू के थियो साल र तिर्काको गोल काटेर यत्र दुनियाँ गाउँ धान्ने।
अहिले सालै भेटिन्न।
अहिले एउटा सालको बुटो भेटिन्छ हेर्न।
त्यो उहिलेको त होला र म पनि कहिले कहिले माइला गर्छुहरूसित गोल काट्न जाँदाखेरि यत्र यत्र जरा भेटिन्थ्यो क्या सालका। उहिले सालका उ त होला र बुढा बुढाका होइन?
बुढाबुढाका साल त्यो भालखोला माथि र ठुलो ठुलो इमानको साल थियो, त्यो सालको पोल बनाउने भनेर राखेको। पछि कुनै किन ढल्यो उड्यो र हाम्रो भान्जीलाई मानुगाउँ सुन्तलीलाई मानुगाउँ बिहा गरिदिएको। त्यो मानुगाउँको कामी आएर यति दाउरा बोकेन त्यो मान्छेले, ओहो रास लगाइदियो हाम्रो त्यो गोल पोल्ने दाउरा रास लगाइदियो। त्यस्तो दिन थियो बा। अहिले वनमा जाने हो, दाउरा पो आयो आएर सोइलो भएको छ मान्छेलाई। अब वर्षै 3 फेर 4 फेर आयो लगाएपछि कहाँबाट वन रहन्छ त? आयो लाएको लाई लाएको लाई लाएको लाई गरेको छ,
यो त यहीँ आएर बस्छ त्यो भाइ,
बसेको छ केमा खाने। र वनभरि आयो लगाएर सकिन्छ, कहाँबाट वन हुने हो? दिया पाल्न पनि उहिले जति दिया पाले पनि कन्नैको भरले पाल्यो, बनाइको भरले हो। अहिले बारीमा यत्र डाला छन्, उहिले बारीमा डाला थिएनन् हाम्रो, बुटाहरू थिएनन्।
बुढाहरू थिएनन् होइन?
यता खरबारीमा नि जौली सल्लो थियो हाम्रो। यता खरबारीमा जौली सल्लो त आमा इन्डियाबाट आएपछि त्यही बुरु बनाउँदाखेरि डाँडा बनाएको हो कि तिनी दोलिन सल्लाह कहाँ दोलिन गराएको हो त काटेर बिनाले पन्छीले ढुङ्गा बोकी र कति अप्ठ्यारो कस्तो दुःख, आमाले कति बहुत दुःख पाइन्। त्यो दुःख सम्झाउँदाखेरि कहिले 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 कति रिस, कहिले कहिले कति पिर लाग्दो हो तिनलाई, तिनको यति दुःख पाइन्।
कसले हाम्रो आमाले?
भान्जाको पनि धेरै काज कमाइ नभएको र भएन चबासी बिरामी भएछन् भान्जा। त्यो बुग्रामा हुइती बाख्रा बान्ने, त्यत्र बाख्रा फेरि हुइती बाख्रा बान्ने, हुइती पकाएर खाने, त्यो त थाहा छै तँलाई पनि, पाउँछस् थाहा पाउँछस्?
केटा थियो अब अलि ठुलो भएपछि माथि घर बनाउनु भयो र
घर बनाएको धेरै पछि भयो। घर बनाएको चाहिँ त्यही सोनुको बिहामा
धेरै धेरै पछि भन्नाले म 8मा पढ्थेँ क्या त्यति बेलातिर हो।
त्यतिखेर बनाएको हो घर, नत्र बुढा पुराना पुराना भरि सबै मान्छे पनि सकिए। अब के गर्ने, पुरानो मान्छे गाउँमा कोही छैन, कोही छैन। एउटा पर हौजाली जेठा छन्, म छु, दरिन साइला दुईजना सकिहाले, तल बाहुनको दुईजना चारजना छन् बुढाबुढी हामी।
यस्तै हो भाइ, तपाईँहरूभन्दा पहिला हुँदा हुने त्यस्तै होइन, कुकन थिए। अब तपाईँहरू बुढो हुनुभयो, अब पछि पछि हाम्रा बाउहरू होला, फेरि हामी होला होइन? त्यो घुमिरहने संसार यस्तै छ क्या भाइ।
त्यही त मुन्तिर उसले भन्छ कि दोदेले, तर सिबी मरे, सिबी मरेपछि अब हाम्रो बाउको पालो भन्थ्यो, अब हाम्रो बाउको पालो भन्थ्यो अरे कि हुन पनि हो, पालाले होइन र।
पालाले हो भाइ, अब होइन यस्तो पनि हुनेछ भाइ, कोही हामीलाई सुद्धा भने यस्तो लाग्ने छ कि भाइ, अलि नरमाइलो होइन, उति बेला केटाकेटी भइन्थ्यो नि, केटाकेटी हुँदाखेरि आफूभन्दा ठुलो आफूले केही गल्ती गर्दा पनि होइन यस्तो के होला यस्तो के होला भनेर सोध्थ्यौँ नि। जस्तै होइन केही काम पऱ्यो भने नजाने कुराहरू जस्तै माइलोहरूलाई होइन अब बाजेहरूलाई यस्तो कसरी होला बाजे, माइलो कसरी होला भन्यो भने ए यसरी हो भनेर उहाँहरूले दम्काउने। अनि केही गल्ती गर्न लागेपछि ओए के गरिरहेछ भन्ने हुन्छ नि।
हुन्छ।
अब पछि पछि गर्दा गर्दै सबै सकेर जाने चाहिँ त्यो स्थानमा आफू पुगिने हो सबै।
हो।
अब पुगेपछि अब पछि हाम्रो केटाकेटीलाई होइन हामी सही भए अब उनीहरू जाने भए सिकाउने हो गर होइन भने त्यही भएर सिक्ने कुराहरू पनि
त्यही अनि फेरि यस्तो हुन्छ कि यो दुःख पाउनुलाई सुख कुरा आउने हुन्छ। मैले सानैबाट बहुत दुःख पाएँ बा, असाध्यै। अब सानो हुँदासम्म नि भाइलाई र मलाई यहाँ ठुली आमा भनौँ, तेरो ठुली आमा भनौँ, हाम्रो भाउजू तकी फुर्से आमा के, तिनी त अब यहाँ बाजेको दिदी भइन्, हाम्रो साथाले जस्तो हो कि। तिनले हामीलाई लिटो पकाएर खुवाउँथिन् रे, दिउरेमा चामल पिसेर लिटो पकाएर खुवाउँथिन् रे। त्यही पनि त्यो चामल पनि हाम्रो बाउ त सिपालु, सबै कामको सिपालु हुनाले हाम्रो माइतमा खानाको दुःख भएन, पैसाको दुःख। पैसा त मेरो बुढाले भन्थे हाम्रो ससुराले सुपामा पैसा सुकाउनुहुन्थ्यो अरे भनेर। सुपामा तिनी रुपियाँ स्वाइँ त्यो खोइ लाग्छ ऊ गर्छ भनेर के, त्यो कसै लाग्छ भनेर त्यहाँबाट स्वाइँ थैलोबाट खनाएर पैसा सुकाउने।
किन भयो फेरि पैसा सुकाउने ढेक्का।
अनि बाउले फेरि यस्तै गर्थ्यो कि यो रुपियाँ भयो र यो रुपियाँ भयो भनेर यस्तै गर्ने, यस्तै किन्द्रिङ किन्द्रिङ यस्तै गराउँदै फड्काउँदै गर्ने। अनि बज्यो भने किन्द्रिङ गऱ्यो भने सही चल्ने, अब बजेन भने यो खोटो मोहर यो चल्दैन भनेर छुट्टै गराउने बाउले, त्यसै गर्थे कि। त्यो मलाई याद छ। सुपामा सुकाउने बर्खा एक फेर सुकाएको देखेँ मैले। सुपामा सुकाए
ए उहिले नोटको उ थिएन भाइ, मोहर पुरै मोहर होइन ढेक्का पुरै
5 रुपियाँ कति महत्त्व थियो उहिले, 10 रुपियाँ र 5 रुपियाँ त 500को नोट जस्तो,
5 रुपियाँ।
5 रुपियाँ 10 रुपियाँ त्यति महँगो थियो उहिले। यो नोट आएको नि धेरै भएको छैन कि, नोट आएको नि हामी जानेभन्दाबाट।
पैसाको भ्यालु भएन भाइ, अब पैसाको भ्यालु छैन क्या अहिले।
अहिले त छैन, अहिले त नोटै नोट आएछन्।
पैसा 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 पैसाकै पछि छन् मान्छेहरू।
पुरानो मोहर त्यो पितलको रुपियाँ मोहर त म हुनु नि होला कोही 10-12वटा कोही छन् त पितलका।
पुराना छन् भाइ,
उहिलेको त भनौँ त हामीले चलन गर्ने पालाका कि
ए छन् ढेक्का।
10-12वटा छ कि कोही छ त, अब चलन छैन कि छैन के गर्ने त फाल्टु। मादल ल्याउन आयो त्यो बले, बले मादल ल्याउन आयो र अन्त ए माइजू मादल ल्याउनुहोस् भन्यो। मादल त्यहाँ अन्त एकछिन बजायो, तैँची बसेर बजायो, राई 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 बजायो। त्यहाँबाट तोरी लाउरेर त्यो आएको थिएँ। अन्त बुढा गाउँतिर गएको थिएँ। अन्त कताबाट आयो, दुइटा हातमा बत्तल ल्याएर बुढा आए बाजेले।
बाजेले
अन्त बाजे आएपछि त तिनी जरको उठेर यता आए, कता गयो त तिनी तोरी लाउरे आएर ठ्याक्क हित्ती बसेको थियो कि यही मडेस लाएर बसेको थियो।
खाटमा।
अन्त बाजे त्यो बलेले मादल बजाएको सुनेर यस्तै गर्दा छट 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 गर्दै बाहिर नाच्दै यहाँ आयो बाजे, नाच्दै आयो। अन्त ठ्याक्कै।